नेपालमा दशैंपछि भीषण वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। असोज 15 गते महानवमीका दिन कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। असोज 16 गते टीकाको दिन बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा साथै मधेस र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसमविद विनोद पोखरेलले अक्टोबर 1 अर्थात् नवमीको दिनदेखि अक्टोबर 7 अर्थात् असोज 21 गतेसम्म भीषण वर्षाको सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार विभिन्न तीनवटा मोडलले देशको मध्यदेखि पूर्वी भेगसम्मै भीषण वर्षाको सम्भावना औल्याएको हो। European Centre for Medium Range Weather फरकास्टले त मधेसमा मुसलधारे पानी पर्ने सम्भावना औल्याएको छ। त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा पनि ठूलो वर्षाको सम्भावना देखाएको छ। ICON भन्ने अर्को मोडलको प्रक्षेपण अनुसार अक्टोबर 1 देखि अक्टोबर 6 सम्म बागमतीदेखि कोशीसम्मै ठूलो वर्षाको सम्भावना देखाएको छ। काठमाडौँमा भारी वर्षा हुने त्यो मोडलको प्रक्षेपण छ। ग्लोबल फरकास्ट सिस्टमले पनि पोखरादेखि झापासम्मै ठूलो वर्षाको सम्भावना देखाएको पोखरेलले बताउनुभयो। तीनवटा मोडलले गत वर्ष असोज 10 देखि 13 गतेको जस्तै भीषण पानी पर्ने सम्भावना उच्च छ। अहिले तीनवटै मोडल्सले भारी वर्षा हुने देखाएको छ। भोलिदेखि हल्का मध्यम वर्षा हुँदै बिहिबार रातिदेखि पूर्वी नेपालमा भारी वर्षा हुने देखिन्छ, मौसमविद पोखरेलले भन्नुभयो। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष औसतभन्दा बढी वर्षा हुने सम्भावना 65% सम्म रहेको बताए पनि सरदरभन्दा कम वर्षा भएको छ। यस वर्ष सरदरभन्दा 15 दिन अगावै मनसुन भित्रिएको थियो। नेपालमा मनसुन याममा 1472 मिलिमिटर औसत वर्षा हुने अनुमान गरिन्छ।